हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी क्यालकुलस फर्स्टको सेकेन्ड अर्डर अर्डिनरी डिफरेन्सियल इक्वेसनबाट इक्जाममा सोधेको क्वेसनहरूको सोल्भ गर्नेछौँ। आज हामी variation of parameter method और ऱ्याङ्काइन मेथोड भनेर सोधेको हुन्छ हैन, कि त जेनरल इक्वेसन निकाल, जेनरल सोल्युसन निकाल भनेर सोधेको हुन्छ, नत्र भए त्यो जेनरल सोल्युसन चाहिँ हाम्रो भेरिएसन अफ पारामिटर मेथोडबाट निकाल भनेर सोधेको हुन्छ क्या। यसरी भेरिएसन अफ पारामिटर मेथोडबाट निकाल भन्यो भने चाहिँ हामीले यही रुल फलो गर्नुपर्ने हुन्छ हैन। नभए जेनरल सोल्युसन मात्र निकाल भन्यो भने हामीले जुन अगाडिको तरिकाले गरेका थियौँ सिम्पल मेथड, त्यो तरिकाले गरे पनि भयो हैन। यसरी गर्दाखेरि पनि हुन्छ, जेनरल सोल्युसन निकाल मात्र भन्यो भने चाहिँ। अब भेरिएसन अफ पारामिटर मेथडबाट गर भन्यो भने हामीले यही रुल चाहिँ फलो गर्नुपर्ने हुन्छ। यसको लागि अलिकति सम्झिनुपर्ने केही फर्मुलाहरू छ है। जस्तै भेरिएसन अफ पारामिटर मेथड और ऱ्याङ्काइन मेथड भनेर सोध्छ। जेनरल सोल्युसन हाम्रो दिने त त्यही हो हैन, यो फर्ममा दिएको हुन्छ, y double dash plus ay plus by equal to r, यही फर्ममा दिएको हुन्छ। यसको जेनरल सोल्युसन हुने भनेको के हो त? यसको जेनरल सोल्युसन भनेको y of x equal to yh of x plus yp of x। अन्त yh of x भनेको त्यही हो, फेरि हाम्रो कम्प्लिमेन्ट्री सोल्युसन जुन हामीले अगाडिको तरिकाले गरेका थियौँ, यो पनि सेम त्यसरी नै निकाल्ने हो। यहाँबाट आउने भनेको yh of x को भ्यालु c1 y1 plus c2 y2 आउँछ हैन। अब यो कसरी आउँछ भन्दाखेरि सी हाम्रो हेर्नु त यहाँबाट आउने भनेको अल्फा र बिटाको भ्यालु आउँछ हैन। यहाँबाट हामी अक्जिलरी इक्वेसन निकाल्छौँ, त्यसपछि त्यसबाट हाम्रो यमको भ्यालु दुईवटा आउँछ अल्फा बिटा। त्यसपछि हाम्रो कस्तो आउँछ, c1 eco पावरमा alpha x plus c2 eco पावरमा बिटा एक्स भनेर आउँथ्यो नि, y equal to yh of x equal to हैन। अब यहाँ c1 त छँदैछ, यो अगाडिको यो टर्मलाई हामी y1 भनेर भन्छौँ है। ऱ्याङ्काइन मेथडबाट अथवा भेरिएसन पारामिटर मेथडबाट गर्दाखेरि चाहिँ यति यो टर्मलाई चाहिँ हाम्रो जुन एक्सको फर्ममा हुन्छ नि अथवा एक्सको फङ्सनमा भएको यो टर्म इको पावरमा अल्फा एक्स इको पावरमा बिटा एक्स जुन हुन्छ, यसलाई चाहिँ इको पावरमा अल्फा एक्सलाई y1 र इको पावरमा बिटा एक्सलाई चाहिँ y2 भनेर भन्छौँ। यति भनिसकेपछि हाम्रो yp of x निकाल्नको लागि हामीलाई चाहिने के के हुन्छ भन्दाखेरि हेर्नु, फर्मुला चाहिँ yp of एक्सको यो हुन्छ माइनस y1 हैन, अनि integration y2 r by w dx plus y2 integration y1 r by w। अब तर हामीलाई आरको भ्यालु त यहाँ पछाडि दिएको हुन्छ है, क्वेसनमा दिएको हुन्छ, तर हामीलाई चाहियो वाई के अरे डब्लुको भ्यालु त चाहियो नि त। हो, यो डब्लुको भ्यालु भनेको चाहिँ यो डिटर्मिनेन्ट फर्मुला हुन्छ, y1 y2 y1 dash y2 dash भनेको y1 को 1 टाइम्स डेरिभेटिभ, y2 को 1 टाइम्स डेरिभेटिभ है। यो फर्मुला लगाएर अब हामी चाहिँ सोधेको क्वेसन गर्छौँ है त। हेर्नु, solve by method of variation parameter भनेर यो चाहिँ यसरी तोकेरै सोधेको हुन्छ है। Method of variation of parameter method भनेर चाहिँ सोधेकै हुन्छ यसरी तोकेर। यदि यसरी सोधेर तोकेर सोधेको छैन भने चाहिँ तपाईँहरूले यही मेथड अप्लाई गरेर गर्नुभयो भने पनि हुन्छ, जुन तपाईँलाई सजिलो लाग्छ है। अब क्वेसन 2023 को फलमा 7 मार्क्समा र 2024 को फलमा चाहिँ 8 मार्क्समा सोधेको क्वेसन हो है। ल, अब यसरी क्वेसन सोधेको छ, हेर्नु, y double dash minus 2y dash plus y equal to eco power x divide x cube. अब हामी सिम्पल अगाडिकै तरिकाले गरौँ, लास्टमा हामीले जुन कम्प्लिमेन्ट्री सोल्युसन निकालिसकेका हुन्छ नि त्यसपछि मात्र थोरै फरक एप्रोचबाट जानुपर्ने हुन्छ, त्यहाँसम्म हामी सिम्पल तरिकाले गर्छौँ है अगाडिकै जसरी। Which is in the form of, यो दिएको इक्वेसन कुन फर्ममा छ त? यही फर्ममा हो नि त, y double dash plus ay dash plus by equal to आरकै फर्ममा हो यहाँ, जसमा आर भनेको इको पावरमा एक्स डिभाइड एक्स क्युब छ। यसको सोल्युसन के हुन्छ त? अगाडिकै जस्तो y of x equal to yh of x, complementary solution plus particular solution हुने हो हैन। यसलाई इक्वेसन I भनेपछि ल्याएर हामी यहीँ राख्छौँ, yh of x पनि निकाल्छौँ, yp of x निकाल्छौँ। yh of x निकाल्नको लागि के हुन्छ? yh of x निकाल्नको लागि हाम्रो यो आरको भ्यालु त 0 गर्छौँ हैन, हामीले अगाडि गरिसकेको छौँ है यो सबै, त्यही भएर मैले चाहिँ अब भनिदिएँ आरको भ्यालु 0 राख्छौँ त्यति बेला। अनि आरको भ्यालु 0 राखिसकेपछि यसको अक्जिलरी इक्वेसन के हुन्छ ल भन्नु त? यसको अक्जिलरी इक्वेसन के हुन्छ? Why double dash भनेको m square minus 2m plus m plus 1 equal to 0 भयो नि त, m square minus 2m plus 1 equal to 0 भयो। त्यसपछि यो m square minus 2m plus 1 भनेको त यो भनेको त m minus 1 को होल स्क्वायरको फर्मुला हो हैन, नभए यो क्यालकुलेटरमा हाने पनि एमको भ्यालु दुईवटा आउँछ 1, 1, नत्र यो सिधै m minus 1 को होल स्क्वायरको फर्मुला हो इक्वल टु 0। अब यहाँबाट आइदर गर्ने हो भने एमको भ्यालु एउटा 1 आयो, अर्को पनि 1 आयो। अब चाहिँ हामीले yh of x निकाल्दाखेरि फर्मुला के हुन्छ हाम्रो c1, मैले भने नि फर्मुला मैले यसमा लेखेँ ल, फर्मुला के हुन्छ? वाइएच अफ एक्सको फर्मुला चाहिँ C1 eco पावरमा alpha x plus C2 eco पावरमा बिटा एक्स। तर यो अल्फा र बिटाको भ्यालु हेर्नु त सेम छ नि, यो भनेको त अल्फा कमा बिटा हो। अहिले alpha equal to beta और बिटा इक्वल टु अल्फा भयो भने चाहिँ हामीले एउटालाई डिफ्रेन्ट बनाउनुको लागि एक्सले मल्टिप्लाई गर्छौँ। त्यसै हेर्नु त यहाँ C1 eco पावरमा अल्फा एक्स, अल्फा भनेको कति आयो 1, 1 एक्स प्लस C2, अनि यसलाई छोडिदिनु इको पावरमा कति आयो फेरि 1 एक्स भनेको बिटा एक्स भनेको 1 एक्स नै भयो। अब यो इको पावरमा एक्स यता पनि इको पावरमा एक्स सेम भयो नि त, यसलाई हामीले डिफ्रेन्ट बनाउनु पर्ने हुन्छ। यो अगाडिको कोफिसियन्टले फरक पारेन, इको पावरमा एक्स इको पावरमा एक्स। अब यसलाई फरक बनाउनको लागि एक्सले नै मल्टिप्लाई गर्नुपर्छ, अरूले मल्टिप्लाई गर्न पाउँदैन है। Which is complementary solution of I. यो इक्वेसन आईको अगाडिको कम्प्लिमेन्ट्री सोल्युसन जुन हो, यो अगाडिको पार्ट हामीले निकाल्यौँ। अब हामीले पछाडिको पार्ट निकाल्नको लागि जुन कम्प्लिमेन्ट्री सोल्युसन निकालेको हुन्छौँ त्यसैमा हेरौँ। त्यसैमा हेर्ने हो भने यो C1 C2लाई छोडेर y1 भनेको यो अगाडिको भन्छौँ होइन, ऱ्याङ्काइन मेथडबाट। अब चाहिँ यहाँबाट सुरु भयो। y1 भनेको चाहिँ यो अगाडिको इको पावरमा एक्स भयो, अनि y2 भनेको यो पछाडिको C2लाई छोडेर मात्र C2 छोड्ने क्या, अगाडिको कोफिसियन्टलाई छोडेर यो दुइटै भेरिएबल एक्स इको पावरमा एक्स भनेको चाहिँ y2 of x भयो, अथवा y2 मात्र भने पनि भयो होइन। y2 किन एक्सको फर्ममा छ होइन, फङ्सन अफ एक्स भएर y of x भन्नुको मतलब फङ्सन अफ एक्स भनेको एक्स इको पावरमा एक्स। अब हामीलाई डब्लुको भ्यालु निकाल्दाखेरि y1 dash पनि चाहिन्छ, y2 dash पनि चाहिन्छ, भनेको यसकै डेरिभेटिभ गरिदिउँ, इको एक्सको डेरिभेटिभ कति हुन्छ, इको पावरमा एक्स नै हुन्छ। अनि यसलाई पनि डेरिभेटिभ गरिदिउँ होइन, यसलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ हेर्नु त, दुईवटा छ भने चाहिँ अब प्रोडक्ट रुल लाग्यो। प्रोडक्ट रुल लगाउँदाखेरि अब एक्सलाई जस्ताको त्यस्तै राखौँ, इको पावरमा एक्सलाई डेरिभेटिभ गरौँ, इको पावरमा एक्स प्लस इको पावरमा एक्सलाई जस्ताको त्यस्तै राखौँ, एक्सको डेरिभेटिभ 1। यहाँबाट इको पावरमा एक्स कमन लिइदिने हो भने एक्स प्लस 1 भयो है। y1 y1 dash y2 y2 dash पनि आयो। अब हामीले आर त दिएकै कुरा हो होइन, इक्वल टु आरको फर्ममा के दियो, इको पावरमा एक्स डिभाइड एक्स क्युब। अब यहाँबाट वाइपी अफ एक्सको फर्मुला हो है, यो चाहिँ यो फर्मुला याद गर्नु पऱ्यो, minus y1 integration y2 R divide W dx plus, अब हेर्नु अगाडि माइनस y1 थियो, अब प्लस y2 हुन्छ। अब y1 थियो y2 के अरे y2 थियो y1 हुन्छ, आर र डब्लु जस्ताको जस्तै हुन्छ है, यो अगाडि इन्टरचेन्ज हुन्छ तर माइनस आउँछ यता। अनि अब डब्लुको भ्यालु यहाँबाट हामीले डब्लु भ्यालु त निकाल्नु पऱ्यो नि त, फर्मुलामा डब्लु चाहिँदो रहेछ। अब डब्लुको फर्मुला हो यो y1 y2 y1 dash y2 dash. यो फर्मुला यो भ्यालु त हामीलाई सबै छ नि त माथि। y1 भनेको के थियो, इको पावरमा एक्स, अनि y1 dash भनेको पनि इको पावरमा एक्स नै हुन्छ, अनि y2 भनेको एक्स इको पावरमा एक्स, अनि y2 dash भनेको एक्स इको पावरमा एक्स प्लस इको पावरमा एक्स भनेर हामीले निकालेको छौँ। अब भ्यालु राखेर अब हामीले यसको त डिटर्मिनेन्ट निकाल्न सक्छौँ, यसले यसलाई मल्टिप्लाई गर्ने माइनस यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्नुभयो भने एक्स इको पावरमा एक्स प्लस इको पावरमा एक्स इको पावरमा एक्स इन्टु इको पावरमा एक्स भनेको के हुन्छ, बेस सेम भइसकेपछि पावर जोडिहाल्यो होइन, इको पावरमा 2x भयो। त्यसपछि क्लियर देखेको छ नि होइन। त्यसपछि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यति भइहाल्यो होइन। अब माइनस त्यसपछि यसले यसलाई गर्नु पऱ्यो नि त, माइनस एक्स, फेरि यो इको पावरमा 2x हुने भयो, इको पावरमा 2x इको पावरमा 2x काट्यो भने इको पावरमा 2x मात्र बच्यो, which is non zero. किन नन जेरो, डिभाइडमा जेरो आयो भने यसको सोल्युसन आएन नि त, त्यही भएर नन जेरो भयो भने चाहिँ यसको सोल्युसन आउने भयो। अब यो फर्मुला लिएर राखिदिउँ वाइपी अफ एक्सको फर्मुलामा, त्यसमा y1 को भ्यालु राखिदिउँ होइन, y2 को मैले जस्ट भ्यालु राखेँ है फर्मुलामा जस्ट। अब यहाँ अननोन भनेको डब्लु थियो, डब्लुको भ्यालु लिएर मैले इको पावरमा 2x eco पावरमा 2x अनि आरको भ्यालु छँदैछ है, सबै भ्यालु मैले राखेँ अहिले, जस्ट भ्यालु राखेँ यो यसमा। र त्यसपछि हेरौँ इको पावरमा बाहिर छँदैछ इको पावरमा एक्स, त्यसपछि इको पावरमा हेर्नु त यसमा हेर्नु यो इको पावरमा एक्सले इको पावरमा एक्सलाई मल्टिप्लाई गर्दाखेरि फेरि पावर त जोडियो नि त, यो बेस सेम छ, पावर जोड्दाखेरि एक्स प्लस एक्स भनेको 2x हुन्छ, 2x भयो होइन, अनि डिभाइडमा 2x छ नि त इको पावरमा, अनि काट्यो नि त, काट्यो। त्यसपछि काट्दाखेरि के बच्यो, एक्स डिभाइड एक्स क्युब बच्यो। फेरि यो एक्स क्युबलाई पनि माथि लिने हो भने यसको पावरमा 1 छ, अनि 1 माइनस 3 गर्नुभयो भने -2 भयो, यतिसम्म बुझ्नुभयो। अनि डिएक्स छँदैछ प्लस एक्स इको पावरमा एक्स बाहिरको छँदैछ। यसमा पनि हेर्नु त इको पावरमा एक्स प्लस इको पावरमा एक्स इन्टु इको पावरमा एक्स गर्नुभयो भने इको पावरमा 2x हुन्छ, अनि इको पावरमा 2x इको पावरमा 2x काट्यो भने 1 बाई एक्स क्युब बच्छ। अब यसलाई माथि ल्याइदियो भने पावरमा माइनस हुन्छ, डिएक्स भयो। वाइपी अफ एक्स छँदैछ, इको पावरमा माइनस एक्स छँदैछ। अनि अब यसको त इन्टिग्रेसन गर्न आउँछ हामीलाई होइन, के हुन्छ पावरमा 1 जोडिन्छ, डिभाइडमा जति पावर हुन्छ त्यति हुन्छ भने यसको पावर 1 जोड्नु भयो भने -2 प्लस 1 भनेको -1, अनि त्यही -1 डिभाइडमा आउँछ इन्टिग्रेसनमा।
प्लस बाहिरको छँदैछ, अनि यसमा के हुन्छ पावरमा 1 जोडिन्छ त्यही डिभाइडमा आउँछ, पावरमा जति हुन्छ त्यही डिभाइडमा आउँछ, पावरमा 1 जोड्नु त -2 डिभाइडमा पनि -2 भयो। त्यसपछि लिएर हाम्रो कति हुने भयो त यतिसम्म भयो। अनि yp of x equal to अब यो माइनस भइसक्यो, अनि यो माइनस तलमाथि जहाँ गऱ्यो भने भयो, अब यो माइनस चाहिँ यता पनि माइनस भने चाहिँ प्लस भयो भनेको, अनि यसको एक्सको पावरमा -1 छ, यसलाई डिभाइडमा लिने हो भने 1 बाई एक्स भयो, इको पावरमा एक्स डिभाइड एक्स भयो। अनि अब माइनस भनेको यो माइनस छ भने चाहिँ यो माइनस बन्यो माइनस, अनि 1 बाई जस्तै अब यो एक्स स्क्वायरलाई पनि डिभाइडमा लिने हो भने के हुन्छ, एक्स स्क्वायरलाई डिभाइडमा लिने हो भने एक्स पावरमा -2 छ नि त, डिभाइडमा जाँदाखेरि पावरमा पोजिटिभ हुन्छ, अनि एउटा एक्स माथि छ अनि एउटा एक्सले काट्दाखेरि एउटा एक्स मात्र बच्यो है, यसरी लेख्नु पर्यो। अनि इको पावरमा एक्स छँदैछ। अब यहाँबाट हेर्नुभयो भने यो र यो के छ, यो त सेम छ, यसलाई कसरी लेख्न सकियो, यसलाई गरेको यसरी 2 इको पावरमा एक्स डिभाइडमा अब 2x बनाएँ नि त मैले त दुइटैलाई, माइनस इको पावरमा एक्स डिभाइडमा यस्तो बनाइसकेपछि त अब के भएन त यहाँबाट इको पावरमा एक्स हट्यो, इको पावरमा एक्स हट्यो भने इको पावरमा एक्स मात्र बच्यो, डिभाइडमा 2x। यति चाहिँ हाम्रो आन्सर हुने भयो है त। यति चाहिँ हाम्रो वाइपी अफ एक्स हुने भयो। हाम्रो चाहिएको त फेरि जेनरल सोल्युसन हो, जेनरल सोल्युसन भनेको YH of x plus YP of x हो। अब हामी इक्वेसन आईमा हेर्नु त वाइएच अफ एक्स पनि निकालिसकेको छौँ, वाइपी अफ एक्स निकालिसकेको छौँ। इक्वेसन आईमा लिएर राखिदिनु भयो भने यति यो पार्ट भनेको वाइएच अफ एक्स हो, हामीले वाइएच अफ एक्स निकालेको यो हैन, अनि यति यो पार्ट भनेको अहिलेको निकालेको यो भ्यालु हो। यति भनेको नै हाम्रो जेनरल सोल्युसन भयो है त। यति हो हाम्रो। यसरी नै सोधेको हुन्छ हैन। यति नै सोध्यो भने अब कहिलेकाहीँ हामीलाई के सोधेको हुन्छ भने इनिसियल भ्यालु प्रोब्लमवाला सोधेको हुन्छ, त्यति बेला अब हामीले लास्टमा गएर इनिसियल भ्यालु अब यसलाई इन्टिग्रेसन के अरे यसलाई डेरिभेटिभ गर्ने हो, त्यसमा फेरि C1 र C2 को भ्यालु निकाल्ने हो, अरू केही पनि फरक छैन। हामीलाई सोध्ने भनेको यस्तै हो है त। अब अर्को क्वेसन पनि हेरौँ, एउटा सोधेको छ, find the general solution of the differential equation by using method of variation of parameter method भनेर 2022 को फलमा 8 मार्क्समा सोधेको क्वेसन हो है। यो खालको क्वेसन एउटा फिक्स सोध्छ है, यसमा चाहिँ अलिकति ध्यान दिनु होला। यसमा सोधेको छ हेर्नु, y double dash plus 9y है, यो ड्यास होइन, इक्वल टु कोसेक 3x। यसलाई चाहिँ हामी अलिकति फास्ट गर्छौँ है, अगाडि हामीले गरिसक्यौँ। अब given differential equation is in the form of, यो कुन फर्ममा छ, ay the y double dash plus ay dash plus by equal to आरको फर्ममा छ। अहिले why dash भन्ने छैन, त्यसको ठाउँमा 0 राख्दा फरक पर्ने, इक्वल टु आरको फर्ममा छ। Then its solution will be, यसको सोल्युसन के हुन्छ, y of x equal to yh of x plus yp of x। यसलाई इक्वेसन I भनौँ। यहाँबाट हामी वाइएच अफ एक्स निकाल्छौँ, त्यसपछि वाइपी अफ एक्स निकाल्छौँ। YH of x is the solution of homogeneous part, यो भनेको होमोजिनियस पार्टको सोल्युसन हो र यसको अक्जिलरी इक्वेसन के हुन्छ, why double ड्यासको ठाउँमा याम राख्नुहोस्, एम स्क्वायर प्लस अब जहाँ याम आउँथ्यो त्यसमा अब why dash छैन भने चाहिँ 0 एम हुन्छ, सिधै 9 वाइ अब के भयो त एम स्क्वायर प्लस 9 मात्र भयो, m square plus 9 equal to 0। त्यसपछि हामीले अब एमको भ्यालु निकाल्नुपर्ने छ। अब m square equal to -9 भयो। अब एमको भ्यालु मात्र निकाल्नु भयो भने रुटमा गयो। अब हामीलाई थाहा छ नि एउटा कुरा, -1 भनेको आयो भनेर है, -1 भनेको रुटभित्र -1 भनेको आयो होइन, इमेजिनरी भ्यालु। अब माइनस यो भनेको यो 3, अब -1 भनेको आयो भनेपछि अब यो रुट -9लाई त रुट -1 इन्टु 9 लेख्न मिल्यो नि त होइन। यसो लेख्नुभयो भने -1 भनेको आई बाहिर आयो, 3 भनेको 9 भनेको 3 बाहिर आयो, 3 आई। अब यो 3 आईलाई 0 प्लस -3 आई लेख्नुभयो भने यहाँबाट अब कम्पेयर गरौँ न, अल्फा प्लस माइनस बिटा आईको भ्यालु। अब अल्फाको भ्यालु 0 भयो, बिटाको भ्यालु 3 भयो। अब हाम्रो अब इक्वेसन के हुन्छ, यस्तो फर्ममा आइदियो भने हाम्रो कसरी निकाल्नुपर्ने हुन्छ, YH of x equal to eco पावरमा alpha x, यो लेट गर्ने तरिका थियो नि मैले भनेको अगाडिको होइन, इको पावरमा alpha x plus a cos beta x plus b sine beta x, eco पावरमा alpha x, अल्फाको ठाउँमा हेर्नु त यो फर्ममा कम्पेयर गर्नुभयो भने अल्फाको भ्यालु 0 आएन, इको पावरमा 0, a cos beta x, beta भनेको 3, 3 x plus b sine beta x, beta भनेको 3 एक्स है। अब इको पावरमा 0 भनेको 1 हो अनि भित्रको मात्र भयो। यसलाई इक्वेसन आइआई भनौँ। अब भेरिएसन अफ प्यारामिटर मेथडबाट गर्दैछ भने यसैलाई हेरौँ, यहाँबाट वाइ वानको भ्यालु यो हुन्छ कस 3 एक्स र वाइ टूको भ्यालु साइन 3 एक्स हुन्छ है। अब हामीलाई चाहिने why one dash पनि हो भनेपछि यसलाई डेरिभेटिभ गर्नुभयो भने -3 साइन 3 एक्स, अब यसलाई डेरिभेटिभ गर्नुभयो भने 3 साइन 3 एक्स।
हामीलाई डब्लुको भ्यालु चाहिन्छ, त्यसपछि डब्लुको value y1 y2 y1 dash y2 dash। त्यसपछि यसको भ्यालुहरू राखौँ, हाम्रो सबै भ्यालुहरू छँदैछ। अनि यसले यसलाई मल्टिप्लाई गरौँ, कति हुन्छ 3 cos square 3x, यसले यसलाई मल्टिप्लाई गरौँ, अब माइनस छ, माइनस अर्को आउँदाखेरि प्लस हुन्छ, प्लस 3 sin square 3x है, यति हुने भयो। अब यसबाट हेरौँ त 3 कमन लिएर भित्र कति हुन्छ, 3 कमन लिनुभयो भने sine square 3x plus cos square 3x, हामीलाई थाहा छैन sine square theta plus cos square theta भनेको 1 हो, अनि हाम्रो बच्यो 3 मात्र है। यहाँभित्र एङ्गल सेम हुनुपर्छ हैन, एङ्गल सेम हुनुपर्छ। अनि कस स्क्वायर जतिसुकै होस् थिटाको ठाउँमा 5x होस् अथवा 6x होस्, दुइटै थिटा सेम हुनुपर्छ। त्यसपछि हाम्रो 1 हुन्छ त्यसको भ्यालु, अनि 3 मात्र बच्यो है, देखियो त। त्यसपछि हामीलाई आरको भ्यालु दिएको छ कोसेक 3x। अब हाम्रो फर्मुला हेर्नु त यो फर्मुला त यादै गर्नु पर्यो हैन, मुख्यमा हुनु पर्यो जिब्रोको टुप्पोमा। वाइबिएफ एक्स निकाल्नको लागि के हुन्छ, y minus y1 integration y to r divide w dx plus y2 integration y1 r divide w dx। यो फर्मुला एकदम सजिलो छ है, सुरुको याद गर्ने, त्यसपछि प्लस राखेपछि y1 को ठाउँमा y राखिदिनु। त्यसपछि आएर हाम्रो वाइपिएक्स, अब हामीले भ्यालु राख्ने मात्र हो, अब भ्यालु राखिदिनुहोस्। y1 को भ्यालु माइनस cos 3x आएको थियो हैन, भ्यालु है यो भ्यालु जस्ट भ्यालु हो यो, ल यो भ्यालु जस्ट राख्नुहोस्। त्यसपछि हाम्रो बाहिरको छँदैछ हैन माइनस cos 3x, अनि यो त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टलाई बाहिर लिइदियौँ डिभाइडमा 3। अनि sin 3x र cosec 3x भनेको त एक अर्कामा रिसिप्रोकल होइन र, जस्तै sin 3x भनेको 1 बाई cosec 3x हो हैन, अनि cosec 3x ले cosec 3x ले काट्दाखेरि 1 भयो, अब dx मात्र बच्यो। प्लस अब sin 3x डिभाइडमा 3 यो कन्स्ट्यान्ट बाहिर लिइदिएँ, अनि cos 3x छ cosec 3x छ हैन। cosec 3x भनेको के हो भन्नु त 1 बाई sin 3x हो नि त, 1 बाई sin 3x हो। अनि cos 3x by sin 3x भनेको cot 3x हुने भएन, cot 3x हो, अनि dx छँदैछ है। सबै फर्मुलाहरू चाहिँ याद भइराख्नुपर्छ है, अलिअलि जुनसुकै ठाउँमा पनि काम लाग्न सक्छ। अनि cos 3x divide 3, अनि यो dx भनेको dx को इन्टिग्रेसन के हुन्छ x हुन्छ, प्लस sin 3x by 3 छँदैछ। अनि एउटा फर्मुला के हुन्छ हामीलाई थाहा छ, cot 3x को फर्मुला के हुन्छ log sin 3x हुन्छ, अनि 3x को फेरि डेरिभेटिभ चाहिँ डिभाइडमा लेख्नुपर्ने हुन्छ है। किन हुन्छ भने जस्तै यस्तै हेर्नु त cot 3x भनेको के हो, cos 3x divide sin 3x हो नि, sin 3x हो हैन। अनि sin 3x को डेरिभेटिभ यदि माथि छ भने हामी के लेख्न सक्छौँ, log लेख्न सक्छौँ, log sin 3x अहिले छ त sin 3x को डेरिभेटिभ कति हुन्छ cos 3x into 3 हुन्छ नि त, इन्टु 3 पनि हुन्थ्यो क्या यहाँ, इन्टु 3 छैन 3, अब dx into 3 छैन 3 बनाऊ, 3 बनाउनु त्यत्तिकै पाइँदैन, 1/3 गरिदिउँ। अनि अब यो यसको डेरिभेटिभ माथि छ भनेपछि log sin 3x भयो हैन, 3x भयो, अनि 1/3 छँदैछ नि त हैन, त्यस्तै हो है यो पनि। अब हामी यसरी गर्न सक्यो भने त यो त छोटो हुन्छ, त्यति यसलाई पनि गर्न सकिहाल्छौँ हैन, भने फर्मुला याद हुनु पऱ्यो भने सजिलो भइहाल्छ। किन कटको भ्यालु सिधै log sin x हुन्छ भनेर याद गर्नु न, कट एक्सको भ्यालु चाहिँ log sin x हुन्छ। अब भित्र अब जुन थिटा आएको छ नि यसको फेरि डेरिभेटिभ गर्नुभयो भने त्यसले डिभाइडमा राखिदिनु न हैन। यो फर्मुला त हामीलाई याद हुनुपर्छ है, यो जहिले पनि कट एक्सको डेरिभेटिभ इन्टिग्रेसन के हुन्छ भन्यो भने चाहिँ के भन्ने त log sin x divide 1 हुन्छ भने भन्नु, किन 1 हुन्छ भन्नुहुन्छ भने मेरो ब्याट्री सक्यो, किन 1 हुन्छ भन्नुहुन्छ भने यो एक्सको डेरिभेटिभ 1 हुन्छ है। त्यही भएर यहाँभित्र जुन चाहिँ यसको डेरिभेटिभ बाहिर राख्ने गर्नुहोस् जतिखेर पनि हैन, नत्र यो डिभाइडमा त केही थिएन, अब यहाँ कसरी 3 आउँछ भन्ने हुन्छ नि त। त्यही भएर 1 यसरी लेख्न थाल्नुभयो भने यो 1 किन लेखेको भन्ने कुरा याद गर्नुभयो भने यो एक्सको डेरिभेटिभ 1 हुन्छ नि त। त्यही भएर यस्तो फर्मुला आइदियो भने पनि डिभाइडमा यसको त भित्रको थिटाको फेरि डेरिभेटिभ डिभाइडमा हुनु पर्दो रहेछ भन्ने थाहा हुन्छ नि त है। अब यति हुने भयो हाम्रो। अब इक्वेसन आईबाट यतिसम्म यति हुन्छ भनिसक्यो है। इक्वेसन आईबाट हेर्ने हो भने YH of x equal to के अरे yx equal to YH of x plus YP of x हुन्छ। यहाँबाट हामीले वाइएच अफ एक्सको भ्यालु त हामीले मजाले निकालिसक्यौँ, अगाडिको भ्यालु राखौँ होइन, यो भ्यालु टप्प टिपेर टप्प यहाँ राख्यो। त्यसपछि प्लस वाइपी अफ एक्सको भ्यालु पनि अब यहाँभन्दा फर्दर केही गर्न सकिँदैन भने अब 3 कमन लिएर राखिदिने हो भने पनि राख्न पायो, नभए यसलाई थपक्क टिपेर राख्न पायो। के छ minus x cos 3x divide. अब यसमा के गरेको छ भने त ए यो त मल्टिप्लाईमा छ नि त, यता कुनै अरू प्लस माइनसको साइन छैन भने चाहिँ यसले यसलाई मल्टिप्लाई गर्न पायो 1/9 अनि sin 3x log sin 3x है। यति नै हाम्रो रिक्वायर्ड सोल्युसन हुने भयो। एउटा क्वेसन चाहिँ यहाँबाट फिक्स हो है, यो 100% फिक्स हो, एउटा भेरिएसन प्यारामिटर मेथडबाट। यो दुईवटा क्वेसन गर्न सक्यौँ हामीले। यति क्वेसन हो, कन्सेप्ट लाग्ने भनेको यति नै हो। यति गर्न सक्नुभयो भने जस्तो सुकै खालको क्वेसन पनि you can do. यति गरौँ है, हस्, thank you.